चन्द्रपुर नगरपालिका वडा नम्बर 9 स्थित चेतनगरको मुसहर बस्तीमा एक मुसहर परिवारको अवस्थाको बारेमा आज प्रस्तुत गर्न गइरहेको छु। सो बस्तीमा रहेका एक मुसहर दम्पतिका 8 जना सन्तान रहेका छन्। उनीहरूको अवस्था अहिले दयनीय रहेको छ। लकडाउनका कारण उनीहरूले बिहान बेलुकाको छाक टार्न समेत समस्या परेको बताएका छन्। साहु महाजनको भैँसी चराएर परिवार पाल्दै आएका यी मुसहर यति बेला गरिबीका कारण अत्यन्त चपेटामा परेको बताउँछन्।
सात गो बेटी आ एगो बेटा।
आप बटा के पढ़बै कि नहीं पढ़ेबै?
बेटा
एकरा पढ़बै।
एकरा के पढ़बै?
पढ़ाउने।
दहेज दिनु पर्ला छोरीहरूको। भैँसी चराउँछु
कसको भैँसी?
गाउँभरिको।
कति पैसा आउँछ?
अब त्यही हो, मिलाइजुलाएर 7-8 हजार।
अनि यो बाल बच्चा यतिजना तपाईँ 8 जना बच्चा 2 जना तपाईँ श्रीमान श्रीमती खान पुग्छ?
अब पुगिहाल्छ नि, अब त्यही मिलाइजुलाई।
यो घर कसले बनाइदियो?
अब उतैबाट बनाएको सरकारले।
जनता आवासले बनाइदियो। तपाईँ यो भैँसी चराउन थालेको कति वर्ष भयो?
भयो 4-5 वर्ष।
त्योभन्दा अगाडि के गर्ने?
काम गर्थेँ पहिला ज्यालाहरू।
ज्याला मजदुर। अब तपाईँ यति 8 जना छोराछोरीलाई पढाइ लेखाइ गराउन पर्यो, अब कसरी के छ?
के गर्नु, अब सक्दैन अब पढाउनु सराउनु।
तपाईँको जन्म कति सालमा? 2000 कति सालमा? 43 सालमा।
हजुर।
अनि परिवारको तपाईँको श्रीमतीको 2044 सालमा। बोल न भाभी, पढे जाए न, जाए के मन है?
ना।
7वटी छोरी र एक छोराको पालन पोषण कसरी गर्ने भन्नेमा मुसहर दम्पतिमा चिन्ता बढेको छ।